दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ लिब्रा जर्निक साइन यानि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि 2082 साल असोज महिनाको 17 गतेबाट यहाँनिर साक्षात शनि देवताको कृपा बन्दैछ, जसको प्रभावले यहाँहरूको कैयौँ क्षेत्रमा सफलता प्राप्तिको सङ्केत देखिएको छ। आउनु सुरुवात गरौँ कुन कुन क्षेत्रमा सफलता प्राप्ति बेटर प्याकेजमा कार्य गर्ने शुभ अवसर मल्टिनेसनल कम्पनीदेखि लिएर यहाँहरूको नेसनल इन्टरनेसनल सेक्टरमा जय जयकार रहनेछ। त यहाँनिर विशेष गरिकन असाढ महिना असोज महिनाको 17 गतेबाट झन्डै पूर्वभाद्रपद नक्षत्रमा शनिको गोचर रहनेछ। शनि यसै पनि वक्री अवस्थामा चाल चलिराखेको अवस्था छ, यानि रेट्रोग्रेड अवस्थामा साथसाथ शनिको प्रभाव चलिराखेको अवस्था छ। र शनि यानि न्यायको देवता, न्यायको प्रतिमूर्ति ग्रह रहेका छन्। साथसाथ शनिको कृपाले यहाँहरूको कर्मको फल एक एक हिसाब गरेर यहाँहरूको जीवनमा प्राप्ति हुनेवाला छ। तुला राशिका व्यक्तित्वहरूको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति रहनुको साथसाथमा रोकिएका कार्यहरू सफलताको शुभ समय यहाँहरूका लागि रहनेछ। विशेष तुला राशि हुने व्यक्तित्वहरूका लागि खुसी आनन्दताको माहौल रहनेछ र साथमा कुनै पनि कोर्ट कचहरी मुद्दा मामिलामा या अन्यलमा बनिराखेको थियो या त तपाईँको चाहिँ कुनै पनि ग्रसित हुनुहुन्थ्यो समस्याद्वारा कोर्ट कचहरी मुद्दा मामिला ऋण रोग शत्रु यी चिजहरूमा हानि नोक्सानीको स्थितिहरू बेहोर्नुपर्ने, धन खर्चको स्थिति बनिराखेको थियो, काम नबन्ने धाउँदा धाउँदा एकदमै काममा सफलता प्राप्ति हुन सकेको थिएन, कोर्ट कचहरीको मामिलाले तनावको स्थिति बनाएको थियो यहाँहरूको जीवनमा भनेपछि यहाँहरूको सङ्घर्ष जुन जीवन गरिएको सङ्घर्षको फल मिल्दैछ यहाँहरूका लागि। साक्षात शनिको यो प्लानेटले यहाँहरूको जीवनमा सुख आनन्द विजयको समय रहनेछ। सज्जनवृन्द, तुला राशिका व्यक्तित्वहरूका लागि मुद्दा मामिलामा विजय त छँदैछ। पार्टनरसिपमा गरिएका काम कारोबार, साथी भाइ, इष्ट मित्र या अन्य कुटुम्बजनहरूसँगको सम्बन्धहरूमा पनि मिठासता कायम हुने देखिएको छ तुला राशि हुने व्यक्तित्वहरूका लागि। र साथसाथमा यति मात्र होइन, यहाँहरूको जीवनमा जब जागिर पद प्रतिष्ठाका कुराहरूमा पनि नवीन अवसर कैयौँ क्षेत्रबाट प्राप्ति हुने देखिएको छ। रोकिएको पैसा जुन थियो, धन यदि कसैलाई दिनुभएको थियो, धन फिर्ता हुन अत्यन्त मुस्किल मानेको थियो या तपाईँको चाहिँ प्राप्ति हुन सकेको थिएन भनेपछि रोकिएको धन फिर्ताको सङ्केत पनि देखिएको छ। नयाँ आम्दानीका स्रोतहरू खुल्नुको साथसाथमा ऊर्जावान व्यक्तित्व बन्नेछन्। विशेष गरिकन जुन साक्षात पूर्वभाद्रपद नक्षत्रमा शनिको गोचर रहे सँगसँगै यहाँहरूको जीवनमा नयाँ आम्दानीका स्रोतहरू खुल्नेको साथसाथमा लगानीमा नयाँ सोचका साथमा काम गर्ने शुभ अवसर, नाफा यानि बेनिफिटको जनक समय रहनेछ। इन्भेस्ट गरिएका सेक्टर, व्यापार व्यवसाय बिजनेसमा यहाँहरूका लागि शुभ बढोत्तरी रहनुको साथसाथमा घर, जग्गा, सम्पत्ति, रियल इस्टेटसँग जोडिएका कर्ममा अत्यन्त सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। जागिरमा पदोन्नति, जो व्यक्तित्वहरू जब जागिर सरकारी तवरका काम कारोबार गरिराख्नु भएको छ गभर्मेन्ट सेक्टरमा एक भनेपछि यहाँहरूका लागि अत्यन्त शुभ रहनुको साथसाथमा जिम्मेवारीहरू बढ्न सक्ने सम्भावना देखिएको छ। जहाँ कामको चाप बढ्ने देखिएको छ। व्यापार व्यवसाय बिजनेसमा यहाँहरूको साझेदारी कर्महरूमा पनि अत्यन्त लाभ उन्नतिको समय रहनुको साथसाथमा सरकारी कागज प्रमाणपत्रहरू रुकावटमा थिए, काम बन्न सकेको थिएन, उल्झन कसैले फसाइएको थियो, जबरजस्त हजुरलाई फसाएको थियो भनेपछि यहाँहरूको शुभ सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। र साथमा नयाँ अवसर हात पर्ने सङ्केत पनि देखिएको छ। बेहतर यहाँनिर तपाईँको चाहिँ एकदम शुभ सफलता, कुनै ठुलो प्रोजेक्ट या कुनै ठुलो क्षेत्रमा काम गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। भाग्यले साथ दिने, भाग्यको साथ बढ्ने र साथमा विदेशका काम कारोबारहरू जुन रोकिएका थिए यहाँहरूको सफलता प्राप्ति हुनुको साथसाथमा राम्रो शुभ परिणाम यहाँहरूका लागि मिल्ने देखिएको छ। धर्म कर्म, भगवानप्रतिको आस्थामा रुचि वृद्धि, आध्यात्मिक क्षेत्रमा वृद्धिको अवस्था रहनुको साथसाथमा धार्मिक यात्रा, परोपकारी कार्यमा मन जाने पनि देखिएको छ। र साथमा सम्बन्धहरूको कुरा गर्दा वैवाहिक जीवनमा आएको अस्थिरता हटेर जानेछ। सम्बन्धमा सुधारता, मिठासता कायम हुनुको साथमा प्रेम भावमा वृद्धिको अवस्था रहनेछ। प्रेममा एकअर्का बीचमा सपोर्टेड रहनेछन् श्रीमान श्रीमती। दाम्पत्य जीवनमा लभ लाइफ, रिलेसनसिप, पार्टनरसिपमा यहाँहरूको उच्च सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। र साथमा साथीभाइ इष्टमित्रहरूसँगको सम्बन्धमा आएका तिक्तताहरू हटेर जानेछन्, सम्बन्धमा सुधार रहनेछ। तर स्वास्थ्य यानि हेल्थमा चाहिँ सावधानी रहनुहोला। सामान्यतया त सुधार देखिनेछ तुला राशिका व्यक्तित्वहरूका लागि। यहाँहरूको मानसिक स्वास्थ्यमा केही कमजोरी रहन सक्छ। कामको चाप या मनमा एक प्रकारको डर, भय, उल्झनको सङ्केत देखिएको छ।
यहाँहरूले विशेष गरिकन मानसिक रूपमा अशान्तिको स्थितिहरू चाहिँ रहन सक्ने सम्भावना देखिएको छ। जति पनि तुला राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई, त यहाँहरूको विशेष गरिकन मानसिक रूपमा केही चापको स्थितिहरू बढ्दिन सक्छ, सावधान रहनुहोला। नियमित रूपमा ध्यान, योगा, मेडिटेसनमा आफूलाई फोकस गर्नुहोला। 5 minute, 10 minute, 15 minute, 20 minute, only on 20 minute यहाँले विशेष गरिकन प्रत्येक दिन आफ्नो डेली लाइफमा एउटा रुल्स बनाउनु भयो भने जसले अत्यन्त सकारात्मक परिणाम यहाँहरूको जीवनमा अवश्य पनि दिनेछ। सज्जनवृन्द, दैनिक जीवनमा एक प्रकारको ऊर्जा, साहस, काम गर्न सक्ने शुभ प्रेरणा यहाँहरूका लागि मिल्नुको साथमा अल्छीपन त हटेर जानेछ। भाग्यले साथ दिने गरिएको जब कर्म गर्नको लागि व्यक्ति अगाडि बढ्नेछ तब सफलता उसको हातमा रहनेछ। कर्म सबैभन्दा ठुलो चिज रहेको छ, शक्तिशाली चिज रहेको छ सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन यो त मैले बताएँ तुला राशिका व्यक्तित्वहरूका लागि। जो व्यक्तित्वहरू लभ लाइफ, रिलेसनसिप या मा हुनुहुन्छ भनेपछि यहाँहरूका लागि सम्बन्धमा सुधारता देखिएको छ र साथमा वैवाहिक जीवनको कुराहरू अगाडि बढ्ने, जो सिङ्गल हुनुहुन्छ भनेपछि यहाँहरूका लागि विवाहको प्रस्तावहरू रहन सक्छन्। साथीभाइ, इष्टमित्र या कोही पनि व्यक्तित्वहरूबाट कुराहरू आउन सक्छन् है। र साथमा यहाँनिर पारिवारिक सम्बन्धहरूमा मनमुटावको स्थिति जुन बनेको थियो हट्नेछ। सम्बन्धमा सुधार, मिठासता कायम हुनुको साथसाथमा यहाँहरूको भाग्यमा नवीनतम ऊर्जा, साहस एक प्रकारको थपिने देखिन्छ। जो व्यक्तित्वहरू IT लाइनमा लाग्नुभएको छ, IT सेक्टरमा कार्य गरिराख्नु भएको छ, जब जागिर यहाँहरूको लागि पदोन्नतिको शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुनुको साथसाथमा जो मेडिकल सेक्टरमा कार्य गरिराख्नु भएको छ उहाँहरूका लागि पनि एकदमै ठुलो प्याकेजमा काम गर्ने शुभ अवसर प्राप्ति हुने सङ्केत देखिएको छ। साथसाथ शनि जब एक त वक्री अवस्थामा छन्, त्यही माथि तपाईँको चाहिँ विशेष गरिकन भनेको पूर्वभाद्रपद नक्षत्रमा गोचर गरे सँगसँगै तुला राशि यानि लिब्रा चर्निक साइन हुने व्यक्तित्वहरूका लागि लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफमा अत्यन्त उच्च सफलता, धन यानि मनी अट्र्याक्सन, धन लाभको स्थिति यहाँहरूको जीवन शुभ सङ्केत देखिएको छ। भाग्यले ऊर्जावान तरिकाले तपाईँको चाहिँ काम कारोबार गर्न सक्ने खुबी यहाँहरूलाई प्राप्ति हुने सङ्केत देखिएको छ। र साथसाथमा गभर्मेन्ट सेक्टर, जो सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा कार्य गरिराख्नु भएको छ उहाँहरूको लागि पनि एकदम ठुलो प्याकेजमा काम गर्ने शुभ अवसर। राजनीतिक क्षेत्रमा जो इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई नयाँ अपर्च्युनिटी प्राप्ति हुने सङ्केत पनि देखिएको छ। सज्जनवृन्द, यहाँहरू सावधान रहेर कुनै पनि कारोबार गर्दै हुनुहुन्छ, काम कारोबार गर्दै हुनुहुन्छ, आर्थिक लेनदेन गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय बिजनेस गर्दै हुनुहुन्छ या फलामजन्य चिजको कार्य गर्दै हुनुहुन्छ या रसादिक चिजहरूको कार्य व्यापार व्यवसाय बिजनेस गर्दै हुनुहुन्छ, जसको नेसनल इन्टरनेसनल सेक्टरमा यहाँहरूको व्यापार व्यवसाय ग्रोथ गरिराखेको छ भनेपछि अझै ग्रोथ गर्नेछ, यानि शुभ रहनेछ है। सफलता प्राप्ति हुनुको साथसाथमा भाग्यले पूर्णतया साथ दिने सङ्केत देखिएको छ। तुला राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, सुनेर साथ दिँदै हुनुहुन्छ, कमेन्ट बक्समा जय भोलेनाथ, जय माता गौरी, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। र साथमा यहाँहरूलाई चिना कुण्डली हेर्नु छ या विश्लेषण गर्नु छ, हेर्नु छ ग्रह गोचर दशा महादशा के चलिराखेको छ, किन काम बनिराखेको छैन, या तपाईँको चाहिँ रुकावट काममा किन उल्झन आइराखेको छ, मुद्दा मामिला या अन्य क्षेत्रमा आफूले गल्ती नगर्दा नगर्दै पनि फसिराख्नु भएको छ, या कुनै पनि नेगेटिभिटी चिजको प्रभावले जीवन बर्बादको स्थितिमा गइराखेको छ, जहाँ दाम्पत्य सुखमा कमीको अवस्थाहरू आइराखेको छ र साथमा प्रेममा धोका, बाधा, उल्झनको स्थितिहरू पनि राखेको छ, या कुनै पनि दोष, पितृदोष या त काल सर्पजनित दोषको भय त्रासको स्थितिले कामहरूमा हानि नोक्सानी, उतार चढावको स्थिति, सन्तान क्षेत्रमा बाधाको स्थिति बनिराखेको छ भनेपछि यहाँहरूले 9846647395 वाट्सएप टिममा कल गर्न सक्नुहुन्छ। नेसनल इन्टरनेसनल सेक्टरबाट सही डेट अफ बर्थ लिएर उपस्थित रहनुहोला सज्जनवृन्द। जसलाई आवश्यकता छ उहाँहरू मात्रै म्यासेज छोड्नुहोला सज्जनवृन्द है त। र साथमा विशेष गरिकन यहाँहरूले विधि विधान उपायका लागि पनि हामीलाई सम्झिन सक्नुहुन्छ। र जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ, साथसाथ शनिको कृपाले यहाँनिर अत्यन्त शुभ हुने देखिएको छ। यहाँहरूको अब विधि विधान उपाय पनि मैले यहाँहरूलाई बताउने छु। पहिलो कुरा, सबैभन्दा बिहान स्टार्टिङ गर्नुहोस्। यहाँहरूले प्रत्येक दिन एउटा रुल्स बनाउनुहोस्, नुहाई धुवाई स्नान पवित्र रहेर भगवान सूर्यलाई जल चढाउनुहोस्, अर्घ चढाउनुहोस्, जसले यहाँहरूको मेमोरी पावरदेखि लिएर अन्य स्वास्थ्य हेल्थदेखि लिएर, हेल्थ is wealth, यानि स्वास्थ्य छ सब चिज छ, सुख, आनन्द, वैभव, लक्ष्मी कृपा सबै छ सज्जनवृन्द। स्वास्थ्यलाई अझै शुभ बनाउनका लागि या स्वास्थ्यमा गडबडी स्थिति आइराखेको छ या कुनै पनि नेगेटिभिटी चिजले ग्रसित बनिराख्नु भएको छ, घरमा अशान्तिको स्थिति माहौल बनिराखेको छ या व्यापार व्यवसाय बिजनेसमा शून्यता लागिराखेको अवस्था छ, घाटै घाटा, नोक्सानै नोक्सान, परिवारमा सुख शान्ति अभिवृद्धि हुन सकेको छैन भनेपछि यहाँहरूले विशेष गरिकन प्रत्येक दिन मर्निङ टाइममा बिहान उदाउँदो सूर्यलाई अनिवार्य रूपमा अर्घ चढाउनु होला। ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रका साथमा सूर्य भगवानलाई अर्घ चढाउनु होला। यहाँहरूको जीवनमा सुख समृद्धि छाउनेछ सज्जनवृन्द। र अर्को रहेको छ प्रत्येक सटरडेका दिनमा ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः, ओम सम शनिश्चराय नमः, यो महामन्त्रको जप पनि गर्नुहोला। प्रत्येक दिन एक माला भए पनि यहाँहरूले गर्नुहोला। साथसाथ शनि देवताको कृपा आशीर्वाद यहाँहरूको कुण्डलीमा यदि शनि खराब स्थितिमा चलिराखेका छन्, जसले भागा दौड मात्रै बनिराखेको छ तर कार्यमा सफलता हुन सकेको छैन, सङ्घर्ष निकै गरिराख्नु भएको छ, 18 घन्टा 17 घन्टासम्म यहाँहरूले सङ्घर्ष गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, तर मेहनत गरे अनुसारको फल प्राप्ति हुन सकेको छैन भने हुन सक्छ शनिको शुक्रको दोषहरू पनि सज्जन। यो दोष हटाउनका लागि ओम सम शनिश्चराय नमः पिपलको वृक्षमा जल पनि अर्पण गर्नुहोला, एउटा दीपक पनि जलाउनुहोला, अत्यन्त शुभ रहनेछ। भाग्यमा नवीन ऊर्जा साहस भरिनुको साथसाथमा यहाँहरूको जीवनमा आएको सङ्कट हटेर जानेछ, बाधा हटेर जानेछ सज्जनवृन्द। नवरात्रिको समय पनि छ, यहाँहरूले विशेष गरिकन भनेको नवरात्रि त सुरुवात हुँदैछ अब 6 गतेबाट सज्जनवृन्द, असोज महिनाको है। त यहाँहरूले विशेष नवदुर्गा भवानीलाई अखण्ड दीप पनि जलाउन सक्नुहुन्छ, जसले माता भवानीको कृपा, माता महामायाको कृपा, भगवती दुर्गाको कृपाले यहाँहरूको जीवनमा रहेको दुर्गति हटेर जानेछ है। सुख समृद्धिमा वृद्धि, धन लक्ष्मी वैभवको कृपा, माता लक्ष्मीको कृपा, भगवती दुर्गाले सारा सङ्कटलाई हरण गरिदिनेछन्। यहाँहरूको कर्ममा शुभ प्रेरित यानि राइट वे, राइट डिसिजनदेखि लिएर गरिएका कर्म शुभ सफलता पनि बन्नेछ। यहाँहरूले दुर्गा भवानीको पनि आराधना गर्न सक्नुहुन्छ। शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्।